Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all.
Long time मैले चाहिँ भिडियो बनाउँदैछु हजुरहरूको लागि। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। स्पेसल गरेर मैले हजुरहरूको लागि बनाइरहेको छु यो भिडियो, किनभने यो ठाउँ एकदमै स्पेसल छ। सो म मेरो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउँदै देखाउने छु। सो मेरो पछाडि देख्न सक्नुहुन्छ भ्यू, डाँडा काँडा होइन, त्यो क्षितिज एकदमै सही छ। तर थोरै हामी माथि जुन त्यो हिल्समा माथि डाँडामा गएपछि चाहिँ हाम्रो थोरै पानी पर्ला जस्तो भएर बादल लागिदिएको थियो, त्यो भएर घाम नभएर थोरै भिडियो अलिकति भनेको जस्तो क्लियर आएन, तर पनि एकदमै रमाइलो थियो, राम्रो छ यो ठाउँ चाहिँ साथीहरू। हजुरहरू पनि होइन यदि दुबईभित्र हुनुहुन्छ र कामको प्रेसर, तनाव, टेन्सनले गर्दाखेरि थोरै अलिकति होइन डिफ्रेन्ट खालको ठाउँमा गएर चाहिँ आफूले आफूलाई मुड फ्रेस गराउन चाहनुहुन्छ भने नेचर लभरहरूको लागि है एकदमै पर्फेक्ट छ यो ठाउँ। म हजुरहरूलाई भन्दैछु, देखाउँदैछु यो भिडियो मार्फत। हजुरहरूले दुबईबाट मात्र 1 घन्टा आधीमा हजुरहरू पुग्न सक्नुहुन्छ यो ठाउँमा। बाटोमा फुल इन्जोय गर्दै जान सक्नुहुन्छ। डाँडा काँडा होइन एकदमै रमाइलो छ साथीहरू। नेपालको जस्तो हरियाली टाइपको डाँडा काँडा नभए पनि एकदमै पत्थर चट्टान टाइपको त्यो ढुङ्गाको डाँडा काँडा रहेको छ होइन। पत्याउनै गाह्रो कि यो पनि दुबई हो र टाइपको ठाउँ छ, तर यो दुबईभित्रै हो साथीहरू। कतिपयलाई यो ठाउँ थाहा छ भने कतिपयलाई थाहा छैन र थाहा नहुने साथीहरूको लागि चाहिँ स्पेसल गरेर यो भिडियो है त। देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पहाडै पहाड हुँदै गएको थियौँ है। मैले चाहिँ टिकटकको थ्रुबाटै यो ठाउँ लोकेसनहरू चेक गरेर अनि साथीहरूसँग सल्लाह गरेर घरमै हामीले चाहिँ रुममै खानासाना बनाएर होइन लिएर गएको थियौँ। किनभनेदेखि पहिलोचोटि जाँदै थियौँ हामी चाहिँ यो ठाउँ कस्तो छ के छ भनेर कसैलाई पनि अनुभव थिएन, पहिलोचोटि थियो। झन् एउटा बहिनी त नाइट ड्युटी गरेर हामीसँग डेमा गइरहेको थियो होइन। अनि हामीले चाहिँ साथीले गाडी बुक गरेर 3-4 जनाको ग्रुप बनाएर हामी चाहिँ गयौँ है। एकदमै रमाइलो थियो साथीहरू, हामी चाहिँ फुल इन्जोय गर्दै गयौँ होइन, गफसफ गर्दै हाँस्दै रमाइलो गर्दै गयौँ। किनभने सधैँभरि अब कामको प्रेसर, हरेक कुराको प्रेसर हुन्छ, हजुरहरूलाई पर्सनल तनाव हुन्छ, हरेक कुरा हुन्छ। अनि कहिलेकाहीँ आफूले आफूलाई चाहिँ माइन्ड फ्रेस पनि गराउनु पर्ने रहेछ क्या साथीहरू थोरै होइन। म चाहिँ अलिकति नेचरसँग होइन अलिकति रमाउने भएको कारणले गर्दा मलाई चाहिँ यस्तो ठाउँ एकदमै मनपर्छ होइन। त्यो सधैँ हुन्छ नि तपाईँको त्यो काम है, काममा जाऊ आऊ, रुममा बस, सुत खाऊ है। अनि त्यो अब सहर बजार एकदमै भिड होइन, त्योबाट चाहिँ एकदमै मान्छेलाई होइन दिक्क वाक्क लागेको हुन्छ नि। त्यस्तो बेलामा चाहिँ यो ठाउँ गयो भने चाहिँ एकदमै होइन आफूले आफूलाई एकदमै के भन्छ भित्रैबाट छुट्टै के आनन्द फिल हुने कि साथीहरू। मलाई चाहिँ एकदमै आनन्द लाग्यो। मलाई त्यो ठाउँबाट फर्किनु मन थिएन साँच्चै भन्नुपर्दाखेरि। मेरो साथी चाहिँ बहिनी चाहिँ नाइट ड्युटी गरेको थियो अनि हामीले के भन्छ खाना पनि खाएको थिएन। अनि उसले चाहिँ खाली पेटमा अब खाँदाखेरि त्यो चिल्लो पिरो भएर लास्टमा उसको होइन थोरै स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि चाहिँ हामी चाँडै फर्क्यौँ। किनभने हामी यहाँबाट 11 बजी गएको थियो बेलुकाको, अब बिहान चाँडो जान सकेन अनि बेलुकाको चाहिँ सनसेट भ्यू पनि हेरेर आउने भन्ने प्लानमा गएको, तर हामी हेर्न पाएन। हजुरहरू चाहिँ जानुभयो भने मिस नगर्नु होला, एकदमै बबाल भ्यू आउँछ त्यहाँबाट होइन। हाम्रो चाहिँ बहिनी थोरै बिरामी भएको कारणले गर्दा हामी चाँडै फर्केको थियौँ। सो मेरो भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर है। मैले मजाले मजाले चाहिँ बनाएको छैन किनभने अलिकति त्यस्तै भयो होइन। अब ट्राई चाहिँ गरेको, तर मैले अब भ्लगकै लागि बनाउँछु भन्ने चाहिँ सोच आएन, किनभने भिडियोहरू त मैले लिइरहेको थिएँ तर भनेर सोचेको जस्तो चाहिँ भएन, आएन होइन। कतिपय मैले गाडीबाट लिइरहेको थिएँ भने कतिपय होइन ट्राई चाहिँ गरिरहेको थिएँ, तर पनि हजुरहरूले मेरो भिडियोबाट भन्दा पनि हजुरहरूले त्यहीँ गएर होइन चाहिँ एकदमै के भन्छ त्यहाँको आनन्द लिन सक्नुहुन्छ क्या त्यहाँको नेचरको होइन। म चाहिँ त्यही भन्न चाहन्छु र हजुरहरू पनि जानुहोला, यो ठाउँहरूलाई चाहिँ नछुटाउनु होला यदि दुबईभित्र हुनुहुन्छ भने। किनभने हामी होइन गाउँघर नेपालमा अब हुन्छ नि हरियाली डाँडाकाँडामा खेलेर होइन हुर्केको मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट छ यो ठाउँ होइन। र अरू साथीहरूको लागि पनि बेस्ट नै छ, किनभनेदेखि सधैँ एउटै ठाउँ खाने खेल्ने हिँड्ने बस्ने अब होइन ड्युटी जाए त्यो भएको कारणले गर्दा यो ठाउँ जानुभयो भने चाहिँ थोरै डिफ्रेन्ट, त्यहाँको सिटी नै अर्कै छ क्या साथीहरू, छुट्टै के।
त्यहाँको डिफ्रेन्ट छ क्या त्यहाँको सिटी पनि होइन, एउटै साइजको घरहरू होइन, अनि साइडमा एकदमै सही छ क्या। अब यहाँनिर चाहिँ यत्रो यत्रो हेर्नु न, यो सब ढुङ्गाको के भन्छ पहाडहरू हो। अनि त्यसको बिच बिचमा चाहिँ सुरुङ के साथीहरू पुरै होइन बनाएको, एकदमै राम्रो कि कति धेरै क्या अब आनन्द आइरहेको थियो एकदमै होइन। लामो यात्रा, लामो भन्दा त्यति धेरै लामो पनि होइन र छोटो भन्दा त्यति छोटो पनि होइन, 1 घन्टा आधी भनेको जस ठिक छ क्या हाम्रो लागि चाहिँ, त्यति धेरै पनि टाढा होइन नि त। यो साइड चाहिँ फुजेरा साइड, शारजाको बोर्डर साइड पर्दो रहेछ, तर एकदमै राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। हामी चाहिँ एकदमै गफ गर्दै हाँस्दै होइन गइरहेको थियौँ। सबै त्यो तनावहरूलाई चाहिँ हामीले भुलेर केही समयको लागि चाहिँ एकदमै फ्रिडम तरिकाले हामी चाहिँ होइन गइरहेको थियौँ। सबै कुराहरूलाई होइन भुलाइदिएर के केही समयको लागि त, किनभने आजको दिन त हाम्रै हो भनेर, किनभने अब सबैको सधैँ छुट्टी पनि मिल्दैन नि त। अनि बल्ल बल्ल प्लानिङ गरेर छुट्टी मिलाएर होइन, यति धेरै मैले 2 हप्ता 3 हप्ताभन्दा अगाडिदेखि प्लानिङ गरेको थिएँ यो ठाउँ जानको लागि चाहिँ। बल्ल बल्ल फाइनली यो हप्ता चाहिँ छुट्टी मिलेको थियो र हामीले प्लानिङ बनाएर, अनि कतिजना साथीहरू त गएन, छुट्टी मिलेन र अनि हामी 3-4 जना भए पनि के भयो त जाने, किन धेरै चाहियो भनेर हामी चाहिँ लाग्यौँ होइन। अनि यो देख्न सक्नुहुन्छ सुरुङबाट निक्लिसकेपछिको भ्यू है, अगाडिको डाँडा काँडा अनि एउटा रोड, सिधा रोड है, अनि खुल्ला रोड होइन, अनि खुल्ला आकाश, निलो आकाश, बादल, अनि साइडमा चारैतिर वरिपरि होइन पहाडै पहाड, एकदमै के साथीहरू होइन। म त कति धेरै क्या खुसी लागेको थियो क्या, वाउ होइन। आज चाहिँ म त्यो हुन्छ नि मान्छेलाई पिन्जराबाट छुट्दाखेरि कस्तो हुन्छ त्यस्तो फिल भएको थियो क्या, किनभने मेरो कति टाइमसम्म छुट्टी नपाएको कि साथीहरू, न्यु इयरको बिजीले गर्दाखेरि म यो क्रिसमस अगाडिदेखि नै बिजी भएको हाम्रो चाहिँ, त्यस पछाडि अहिलेसम्म पनि बिजी चलेको चलेछ। अनि बल्ल बल्ल 2-3 हप्ता पछि त्यो छुट्टी पाउँदाखेरि त छुट्टै हुन्छ नि मान्छेलाई। अब म सुत्छु खान्छ सुत्छु भन्ने, तर मलाई लागेन कि सुत्यो भने झन् झन् साह्रो दिमाग खराब हुन्छ होइन, रुमको रुममा भित्रीको भित्री, त्योभन्दा त बरु बाहिर जाने, मुड फ्रेस गराउने थोरै। अनि यो ठाउँको भिडियो चाहिँ मैले टिकटकमा देखेको थिएँ क्या होइन, अनि यति धेरै राम्रो लाग्यो कि मैले त्यो सोचेँ कि यो ठाउँ त म जान्छु जान्छु, कसरी हुन्छ जसरी हुन्छ गएरै छाड्छु भनेर मैले सोचेको थिएँ र मेरो सोच पुरा पनि मैले गरेँ, सोच पुरा पनि भयो होइन। मलाई चाहिँ लाग्थ्यो कि अब होइन सुन्थेँ अब कता उता फुजेरा साइडकै कता कता होइन पाहाडहरू छ अरे दुबईमा भन्थ्यो, टिकटकमा कता कति देख्थेँ। अनि अब यो कस्तो राम्रो पनि रहेछ तर यस्तो पनि हुँदो रहेछ टाइपको लाग्थ्यो होइन, तर आफैले हेर्न मन थियो होइन। अनि आफूले हेर्दा चाहिँ कस्तो छ होला जस्तो लाग्थ्यो क्या, तर जति त्यो होइन सुन्नुमा हामी सुन्छौँ नि त्योभन्दा बेस्ट चाहिँ हामीले देख्नमै लाग्यो क्या मलाई चाहिँ होइन, त्यही हो। अनि देख्न सक्नुहुन्छ एकदमै सही छ क्या साथीहरू, यति धेरै हामीहरू जाँदाखेरि चाहिँ सुरुमा चाहिँ साइडमा केही थिएन कि साथीहरू, पुरा बल्ल बल्ल थियो। हामीले मेन दुबई सिटी छोडेपछि चाहिँ अनि लास्टमा पहाड देख्दा त वाउ भएको। अनि हामी चाहिँ त्यो पहाडलाई पनि पार गरेर होइन हामी चाहिँ सिटीमा छिरेको थियौँ। यहाँ चाहिँ सिटी आइसकेको थियौँ। अनि थोरै साइडमा होइन रुखहरू हरियाली अनि टक्क होइन सिटी साइडमा होइन, अनि भ्यूको मजाले हामीले चाहिँ इन्जोय लिएर हाँस्दै गइरहेको थियौँ। लगभग हामी 1.5 घन्टा त्यस्तै 1 घन्टा 40 मिनट जस्तो लागेको थियो होला। अनि हामीहरू गएर अनि अब कता के हो केही थाहा छैन नि त, अनि सबैजना नयाँ भएर अब सोध्ने, अनि सोधेपछि अनि थाहा भइहाल्छ नि, अनि सोधेर जाने भन्ने भएको थियो। अनि मलाई त्यस्तो लागेको थियो क्या, ला त्यो पहाडै पहाडभित्र छिर्दाखेरि त होइन एउटा स्ट्रेट रोड छ अनि साइडमा पहाडै पहाड छ, हामी त रङ के भन्छ लोकेसनतिर आयो होला होइन होला, अब कसैलाई पनि थाहा छैन, मैले सोचेको ठाउँमा पुग्दैन होला, म जहाँ मैले सोचेको त्यहाँ पुगेन भने के गर्ने होला, कस्तो हल्का मनमा चाहिँ त्यो उयो भइरहेको थियो क्या। अनि लास्टमा अनि साथीहरूले भनिरहेको थियो होइन होइन अब यो ठाउँ होइन लास्टमा अब पुग्छ भनिरहेको थियो। अनि साइडमा हेर्नु न कस्तो राम्रो छ क्या वाटरफल त्यो होइन, त्यो चाहिँ बनाएको सायद हो। अनि त्यहाँ माथि रहेको चाहिँ त्यो चाहिँ रेस्टुरेन्ट रहेछ हामीले बुझ्दाखेरि। अनि त्यस पछाडि त्यहाँ माथि जाने लिफ्ट पनि के साथीहरू, लिफ्ट पनि त्यो ढुङ्गाको बिचबाट बनाएको रहेछ कि यो देखेको जुन छ नि त्यो चाहिँ लिफ्ट अरे माथि त्यो रेस्टुरेन्टमा जानको लागि। अनि हामीले चाहिँ हल्का भिडियोहरू खिचिरहेको थियौँ, मैले चाहिँ लिइरहेको थिएँ, साथीहरूले पनि लिइरहेको थियो पछाडिबाट। अनि कस्तो के अब। अनि लास्टमा अनि त्यो मलाई चाहिँ त्यहाँ ला अब होइन होला टाइपको फिल भइरहेको थियो क्या, अब होइन होला पुगिँदैन अब होला भनेर। अनि साथीहरूले चाहिँ कति कति मान्छेको अब कहाँ डाँडा काँडा हुँदै सिटी आउँछ के के हुन्छ भन्दै मलाई साथीहरूले चाहिँ त्यस्तो नसोच पुग्छ टेन्सन नगर भनिरहेको थियो। अनि हाम्रो नेपालको जस्तो उदाहरण दिइरहेको थियो क्या मलाई साथीले, नसोच त नेपाल जस्तै कतिवटा डाँडा काँडा खोला तरेर अनि लास्टमा सिटी काठमाडौँ पुग्दैन त्यस्तै त हो नि भन्दाखेरि चाहिँ अनि अँ त्यो भन्ने भएको क्या मलाई। अनि लास्टमा हामी गाडी पार्क गरेर साइडमा अनि थोरै हामीले चाहिँ यहाँनिर भिडियो सिडियो लियौँ होइन, अनि फोटोसोटो खिच्यौँ। अनि थोरै रेस्टरुमतिर गएर अनि फ्रेस गराएर हल्का भिडियो खिच्यौँ, फोटो खिच्यौँ, एकछिन बस्यौँ। अनि हामीले चाहिँ अनि थोरै अनि त्यहाँनिर होइन भ्यूको इन्जोय लियौँ। अनि हामीले सोध्यौँ क्या, हामी जाने मेन अब ठाउँ त यो त होइन, हामी जाने त माथि त्यो डाँडामा छ क्या त्यो मेन होइन, एकदमै हिल्स के त्यो माथि थियो क्या। अनि त्यो भ्यू टावर टाइपको त्यहाँ एउटा रेस्टुरेन्ट पनि रहेछ। अनि त्यहाँ जाने अनि हामीले चाहिँ मैले चाहिँ यत्तिकै हावामा सेल्फी लिइरहेको थिएँ क्या, सेल्फी भन्दा पनि सेल्फीहरू पनि लिएँ अनि प्लस भिडियो पनि बनाइरहेको थिएँ क्या। मेरो यो पछि भयो भने म भ्लगको लागि होइन सबै जोडेर बनाउँछु भनेर मैले चाहिँ लिइरहेको थिएँ। मेरोबाट लिएँ, साथीकोबाट लिएँ, सबैकोबाट लिएँ। अनि साइडमा हेर्नु न समुद्र यस्तो दामी रहेछ, अनि साइडमा बोटिङहरू, अनि यो सेम नरिवलको रुख जस्तो थियो, नरिवलको हो कि खजुरको त्यो चाहिँ थाहा भएन, तर सेम नरिवलको टाइपको लागिरहेको थियो क्या। अनि कस्तो मलाई चाहिँ मन पऱ्यो क्या यहाँको त्यो होइन। अनि मैले भिडियोहरू लिएँ होइन, अनि साथीहरू चाहिँ उता गफ गर्दै थियो, फोटो खिचिरहेको थियो खिच्नेले। अनि लास्टमा त्यो पहाडै पहाड तरेर सट्ट त्यो सिटी छिर्दा होइन साथीहरू, अनि थोरै त्यो यहाँको त्यो समुद्रहरू देख्दा त वाउ म त कहाँ स्वर्गै आएको फिल भइरहेको थियो साथीहरू। त्यो पहाडलाई होइन साइड राखेर, तनाव टेन्सनलाई साइड राखेर वाउ यस्तो बबाल ठाउँ साँच्ची भनेको साथीहरू। हजुर प्लिज जानुहोला, इन्जोय गर्नुहोला फ्यामिलीसँग, आफ्नो साथीहरूसँग छुट्टी मिलाएर होइन। हामी यति धेरै अब स्ट्रगल गरिरहेछौँ यहाँ आएर होइन, तर आफ्नो लागि पनि टाइम दिनुहोस् थोरै, म चाहिँ त्यही भन्छु। मेरो साथीहरू देख्न सक्नुहुन्छ चुलबुल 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 गरिरहेछ है, रमाइरहेछ, रमाइलो भयो इक्सा रमाइलो भयो भन्दै थियो साथीहरूले, एकदमै होइन इन्जोय गऱ्यो हामीले भन्दै भन्दै थियो। अनि ल ठिक छ म यता उँभो पाहाडतिर पनि भिडियो लिन्छु, तिमीहरूसँग लिन्छु नि भन्दै मैले चाहिँ जिस्काउँदै अनि लिइरहेको थिएँ। सबैलाई हाई गरिदियो भने अनि मैले हाई पनि गरिरहेको थिएँ उनीहरूले। अनि त्यही हो साथीहरू, हजुरहरूले होइन यो ठाउँहरूलाई चाहिँ मिस गर्नुभयो भने पछि गिल्टी महसुस हुनेछ पक्कै पनि, किनभने होइन सबैलाई सोध्नुहोस् यो ठाउँ चाहिँ सबैले भन्छ कि नराम्रो छैन, राम्रो छ, सही छ, जाऊ नै भन्छ क्या साथीहरू। अनि मलाई त कसैले भनेन होइन कस्तो छ के छ भनेर, कसैलाई सोधीखोजी पनि गरेन, कोही साथीहरू पनि यहाँ चाहिँ गएको थिएन। मैले चाहिँ सिर्फ टिकटकमा भिडियो देखेको थिएँ, सर्ट भिडियोहरू, अनि चेक गरेँ, अनि त्यस पछाडि बुझेँ, अनि त्यस पछाडि बुझेर अनि त्यस पछाडि हामी प्लान बनाएर एक्कासी हामी गएको हो। अनि तर सही भयो क्या साथीहरू, हामी गएर चाहिँ ठिकै गऱ्यौँ जस्तो लाग्यो, किनभने एकदमै रमाइलो थियो होइन। मैले पनि यत्तिकै भिडियो हावामा बनाइरहेको थिएँ है, फोटोहरू लिइरहेको थिएँ नक्कल पार्दै। अनि यो चाहिँ मलाई साथीले बनाइदिएको त्यहाँको भ्यूको लागि है। तर मैले जुन तरिकाले लिनुपर्ने त्यो तरिकाले लिँदैन, मेरो भिडियोहरू तल माथि भइरहेछ, किनभने युट्युबको लागि भनेर मैले त्यो सोच पनि आएन, मैले साथीहरूलाई सेयर पनि गरिनँ, यतिकै बनाइदियो भने तर हावामा बनाइदिएछ, कुनै तेर्सो कुनै होइन ठाडो परेको भिडियोहरू भएर मलाई चाहिँ यो भिडियोहरू बनाउनलाई पनि एकदमै गाह्रो भइरहेको थियो, मिलाउनको लागि होइन, एडिट गर्नको लागि चाहिँ एकदमै गाह्रो भइरहेको थियो। तर पनि म ट्राई गर्छु भनेर देख्न सक्नुहुन्छ। वाउ साथीहरू, बब्बाल के एकदमै भ्यू हेर्नु न, समुद्र साइड साथै त्यहाँको बोटिङ होइन, अनि बब्बाल के। अनि हामी त्यहाँ रमाइलो गरेर माथि गयौँ। यो चाहिँ माथिको रहेको छ भ्यू, माथि जुन हाम्रो हिल्स होइन, जुन जानुपर्ने भ्यू टावर लाइक सेम, अनि यो त्यहाँबाट देखिने तलको एकदमै भ्यू बब्बाल सिटी हेर्नु न, त्यहाँको छुट्टै एक्स्ट्रा होइन देखिने कि। अनि त्यो पहाडहरू साथै पर समुद्रको बिचमा म त साथीहरू एकदमै के इन्जोय गरिरहेको थिएँ होइन। मान्छेले भन्छ स्वर्ग भन्छ नि, लाइक त्यस्तो त्यस्तै टाइपको फिल भयो क्या। खोइ मलाई चाहिँ अब मन पऱ्यो होइन, सबैलाई मनपर्छ भन्ने चाहिँ छैन, तर पनि अभियसली मन नपर्ने भन्ने चाहिँ हुँदैन है, मलाई जहाँसम्म लाग्छ होइन, तपाईँहरूलाई मनपर्ने नै छ होइन। अब मेरो क्यामेराको क्वालिटी पनि अलिक नराम्रो भएछ कि के हो साथीहरू, त्यति धेरै बेस्ट त आएन, तर एकदमै होइन नेचुरल चाहिँ हेर्नको लागि बबाल छ कि सही छ कि। तर पनि मैले चाहिँ ट्राई गरेँ, किनभने भिडियो किन पनि अलिकति मधुरो आइरहेको थियो भन्नुहुन्छ भने साथीहरू, हामी जाने त्यो ठिक्क गएको टाइममा चाहिँ बादल कालो भइदिएर आयो, पानी पर्ला जस्तो। हेर्नु न त्यहाँ प्याराग्लाइडिङ पनि गरिरहेको थियो मान्छेले, अनि तर कस्तो बादल कालो भइदिएर अनि मेरो भिडियो पिक्चरहरू अलिक मधुरो आइदिइरहेको थियो क्या। तर पनि मैले चाहिँ ट्राई गरेँ होइन, कोसिस गरेँ। त्यहाँ कति थियो मान्छेहरू होइन, कति बेलुका बेलुका भएपछि चाहिँ मान्छेहरू आउँदो रहेछ। हामी त लगभग 3-4 बजी फर्केको थियौँ क्या साथीहरू, चाँडै फर्क्यौँ। 4 बजी गयो भने 6 बजी रुम पुग्छ भन्ने सोच बनायो। अनि मैले चाहिँ यो भिडियोहरू हल्का क्लिप्स लिएँ, किनभने मेरो सर्ट भिडियोको लागि पनि हुन्छ, प्लस पछि म युट्युबको लागि पनि जोडिदिन्छु भनेर साथीहरूलाई बनाइदियो भनेर हावामा बनाइरहेको थिएँ क्या साथीहरू मैले चाहिँ होइन। अनि हामीले चाहिँ सबैजना भएर त्यही हो भिडियो लियौँ, फोटो खिच्यौँ, गफ गऱ्यौँ, एकछिन हाँस्यौँ होइन, सबै दुःख पीडालाई भुलेर एकछिनलाई चाहिँ हामीले। अनि मैले चाहिँ यहाँनिर ल म यसरी उभिन्छु, मेरो फोटो खिचिदेऊ है भनेर मैले चाहिँ उभिएको थिएँ। भिडियो बनाइदिएको कि फोटो खिचिदिएको कि मेरो साथीले, म उभिया उभिए भएछु साथीहरू। मैले फोटो खिच्न लगाएको, मलाई भिडियो बनाइदिएको रहेछ, म उभिएको उभिएकै भएरै थिएछु है। पछि मैले हेर्दाखेरि यहाँनिर देखेको थिएँ एडिट गर्दाखेरि। अनि मैले चाहिँ थोरै नक्कल पार्दै यता हिँड्दै उता हिँड्दै मैले भ्यूको मजा लिँदै है के भन्छ होइन, आनन्द फिल गरिरहेको थिएँ एकदमै है। मैले चाहिँ एकदमै कि भित्रबाट नै आफूलाई यति धेरै आजाद फिल भइरहेको थियो होइन, एकदमै के साथीहरू देख्न सक्नुहुन्छ होइन। तर त्यहाँ माथि हेर्नु न बादल चाहिँ कालो भइदिरहेको थियो क्या, दुःखको कुरा। तर पनि म एकदमै चिसो हावा चलिरहेको थियो, तर पनि होइन ठिक थियो, ठिक छ, त्यो यति राम्रो ठाउँमा आयो होइन। अनि किन अब थोरै त्यो बादलले हामीलाई डिस्टर्ब गर्नै सक्दैन नि, पानी पर्ने होइन आखिरमा भनेर। अनि हामीले चाहिँ त्यो तलबाट ड्राइभर आउनै नमानिरहेको थियो भने है, बाटो अप्ठ्यारो छ अरे, मिल्दैन जानु, डेन्जर छ भन्दै थियो। अनि मैले कति धेरै भनेँ त्यसलाई, हामी आएको मेन माथि जानको लागि हो, मेन ठाउँमा नै पुगेन भने के अर्थ भयो हामीले होइन, अब यत्रो प्लानिङ गरेर आएको छ, तैँले बुझ्दैनस् कसरी हुन्छ भनेर भने। अनि बहिनीले पनि भन्यो यस्तो गऱ्यो भने त हुँदैन, हामीले यत्रो पे गरेर आएको छ यताउता भनेर बहिनी पनि रिसाइरहेको थियो। अनि म तैँले लगेन भने हिँडेर भए पनि जान्छु भन्दै भनिदिइरहेको थिएँ मैले। साथीले हिँडेर त पोसिबलै छैन नि त्यति टाढा भन्दै थियो, त्यो तल सिटीबाट माथिसम्म आउनु पर्ने कि साथीहरू। अनि तर मैले जुन ठाउँसम्म आउँछु भनेको छु, जान्छु भनेको छु, त्यो ठाउँसम्म त मलाई जानु पऱ्यो नि भनेर भनेको थिएँ। अनि कसले लग्दैन, लगिहाल्छ नि भनेर अनि फर्स्ट लास्टमा अनि हामी मान्यो अनि हामी गयौँ। तर त्यही गाडीमा त 4-5 मिनट लाग्यो होला सायद माथिसम्म आउनलाई, 5-7 मिनट या 10 मिनट सायद। अनि यहाँभित्र चाहिँ यता साइडमा चाहिँ रेस्टुरेन्ट रहेको छ होइन। अनि यहाँबाट चाहिँ टक्क भ्यू हेर्ने ठाउँ होइन। अनि म चाहिँ यत्तिकै नक्कल पार्दै हिँड्दै साथीहरूलाई ल भिडियो बनाऊ है मेरो, म चाहिँ होइन यहाँनिर थोरै भिडियो बनाउँछु भन्दै अनि फोटोहरू पनि लिइदेऊ भन्दै साथीहरूलाई अराउँदै म चाहिँ हिँडिरहेको थिएँ, घुमिरहेको थिएँ यत्तिकै होइन। पानी पर्ला जस्तो भएर पुरा आकाश कालो भएर भिडियोहरू पनि मधुरो आइरहेको थियो, फोटोहरू पनि होइन। अनि तर पनि मैले ट्राई गरिरहेको थिएँ। अनि मैले यो चाहिँ यत्तिकै हावामा त्यही हो, अब आफै पनि मैले सेल्फी लिइरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ होइन। यति बेला चाहिँ हाम्रो त्यही हो 3:30 लगभग त्यस्तै 3:40 पनि भएको थिएन होला साथीहरू। तर कस्तो के मौसमले थोरै साथ नदिएको, मलाई कस्तो थोरै दुःख पनि लागिरहेको थियो। तर धेरै चाहिँ म खुसी थिएँ, तर म अलिकति दुःखी थिएँ क्या, मेरो भनेको जस्तो सोचेको जस्तो मेरो भिडियो नबन्ने भयो भनेर म चाहिँ थोरै दुःखी थिएँ। किनभने बादल कालो लागेर चाहिँ एकदमै अँध्यारो भएको जस्तो भएको थियो। तर टाढा टाढा डाँडा काँडामा चाहिँ घाम लागिरहेको थियो अनि तल पनि घाम लागेको थियो, सिर्फ माथि डाँडामाथि होइन, सेम लाइक धरानको भेडेटार जस्तै क्या साथीहरू, माथि अनि माथिबाट अनि धरानको कस्तो दामी भ्यू देखिन्छ त्यस्तै थियो क्या यहाँ पनि। माथि अनि माथिबाट तल सिटी अनि समुद्र अनि डाँडा काँडाको बब्बाल भ्यू देखिरहेको थियो। अनि मेरो चाहिँ यो साथीहरूले ल तिमीहरू बनाउँदै गर, म चाहिँ एक्लै।
बनाउँछु है भनेर म एक्लै नक्कल पार्दै म चाहिँ भिडियोहरू लिइरहेको थिएँ। मेरो साथीहरू पछाडि पुरा भिडियो बनाउँदै, फोटो खिच्दै उनीहरू पनि रमाइलो गरिरहेको थियो। अनि त्यही हो, हामीले चाहिँ यो भिडियो चाहिँ हामीले टिकटकको लागि होइन, केही सर्ट भिडियोहरू बनाउने भनेर ट्राई गऱ्यो हामीले चाहिँ यो भिडियोहरू होइन। अनि भ्यूहरूको पनि अलिअलि भिडियोहरू बनायो, तर सोचेको जस्तो भएन। हामीले चाहिँ ठाउँ लोकेसन चुज गरिदियो। हेर्नु न साथीहरू, दुई ठाउँ बनाएको थियो, भनेको जस्तो ठाउँ नभएर हामीले चाहिँ कता बेस्ट हुन्छ त्यतै बनाउने भनेर। अनि लास्टमा हामीले खानेकुरा पनि खायौँ। अनि त्यस पछाडि हामीहरू अब अन्तिम अन्तिममा ल अब अलिअलि भिडियो क्लिपहरू लिने, त्यस पछाडि फर्किने भनेर भन्दै थियो। बहिनीले ल बस्नु नि त, म बनाइदिन्छु भन्दै थियो। अनि म हाँस्दै लिइरहेको थिएँ, अनि उनीहरूले पनि मलाई लिइदिइरहेको थियो भिडियो। अनि त्यही हो, फोटो भिडियोहरू खिच्यौँ अनि हामी चाहिँ फर्क्यौँ। त्यस पछाडि यो चाहिँ हामी 4 बजी फर्केको, बेलुकाको सनसेट भ्यू साथीहरू बाटोमा होइन। हामीले चाहिँ जुन त्यहीँ बस्ने भनेको भएन, हामी चाँडै फर्केको भएर। र हजुरहरू पनि पक्कै पनि भिडियो हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथै सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु। फेरि अर्को भिडियो मार्फत आउनेछु। Thank you for watching.
Hold me close till I get up. Time is barely on our side. I don't wanna.